यो योग्यता त साधारण भनेको थियो, अब यसो सेटिङमा लान्छु यताउता भनेर आशा त।
रोमानिया जानुको लागि जिउँदो भए हुन्छ, अरू केही चाहिएन।
जिउँदो भए चाहिँ सबै सेटिङमा हुन्छ, 6 लाख रुपियाँमा लान्छु भनेर 1 लाख लग्यो।
ओहो, कहाँबाट लाने भने त इन्डियाबाट कि नेपालबाट लाने?
नेपालबाटै भनेको थियो हामीलाई चाहिँ।
ओहो, तपाईँ कहाँ जान आँट्नु भएको थियो?
म रोमानियाको लागि हो सर।
रोमानिया।
हजुर।
यो रोमानिया जानुको लागि के योग्यता चाहिँदो रहेछ?
योग्यता केही नचाहिने रहेछ, त्यही अलिअलि यसो 2-4 क्लास पढ्यो भने हुने रहेछ।
पैसा दिए भइहाल्ने।
हजुर।
भन्दा तपाईँहरूले भाषा सासा पनि केही सिक्नु पर्दैन होइन, त्यस्तो खालको कुरा गर्नुभयो। अनि अब त्यो म भएपछि भइहाल्छ सबै कुरा, म मिलाएर पठाउँछु भन्ने खालको कुरा गर्नुभयो।
उसको अनुहार नै जापान देख्नुभयो तपाईँले।
हजुर, अब जापानै देखियो भनौँ न।
तपाईँहरू जति दिनुभयो, तपाईँ जतिको युवाले अहिले इन्टरनेटको जमानामा इन्टरनेटमा यो हानेर सर्च गरेर हेर्नुपर्छ, यो कुरो वैधानिकता छ कि छैन, अहिले त डुप्लिकेट पनि यसरी धेरै फ्रड हुन्छ भन्ने थाहा त थियो नि तपाईँलाई।
अब विश्वास गरेर हामीले पैसा दिने। हजुर, यो विषयमा मलाई थाहा त थियो, थाहा हुँदा हुँदै पनि अब चेकहरू पनि गरियो, गर्दाखेरि देखाएन।
लिनुपर्ने कुनै पनि कदम उहाँले चाल्न बाध्य हुनुहुन्छ। निर्मम भएर बाध्य एउटा कदम चाल्नु बाध्य नबनाउनु होला। तपाईँले सम्पर्क गर्नुहोस्, तपाईँ आउनुहोस्, समन्वय गर्नुहोस्। दर्शकवृन्द नमस्कार। यतिखेर म इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 4 मा छु। योभन्दा अगाडि मैले विशेष गरी वैदेशिक रोजगारीबाट ठगिएका 125 जना युवा युवतीहरू मलेसियाबाट बिजोक अवस्थामा काठमाडौँमा रुँदै काठमाडौँका सडकहरूमा न्याय खोज्दै हिँडिरहेको भन्ने कुरा मैले यहाँहरूको माझमा राखेको थिएँ। यसरी नै आज फेरि पनि यही चुलाचुली गाउँपालिका वडा नम्बर 4 कै एकजना ठगको पनि मास्टरमाइन्ड भन्दा हुन्छ, ती व्यक्ति हुन् भगीरथ भट्टराई, जो नेकपा माओवादीबाट पालिका सचिवसम्म रहेका छन्, जसको कारणले गर्दा आज आफ्नै स्थानीय गाउँपालिकाभित्रका 17 जना व्यक्तित्वहरूलाई ठगेर करिबन 50 देखि 60 लाख रुपैयाँ ठगी गरेर ऊ अहिले बेपत्ता अवस्थामा छ र विगत कतिजना 6 महिनादेखि कतिजना 1 वर्षदेखि उसको खोजीमा रहेका छन्। र ती युवाहरू जसले आफ्नो भविष्य बनाउनको लागि र आफ्नो परिवारहरूलाई पाल्नको लागि नै देशमा आर्थिक टाँट पल्ट्यो र आफ्नो परिवारको सुन्दर भविष्य बनाउनको लागि रकम दिए, तर ती व्यक्तिले ठगेर अहिले ती ठगीमा परेका युवाहरू हाम्रो माझमा हुनुहुन्छ। यसरी मेरो पृष्ठमा तपाईँले देख्नुहुन्छ, उहाँहरू अहिले यसरी आइराख्नु भएको अवस्था छ। उहाँहरूसँग एक एकजनासँग म कुराकानी गर्नेछु। विशेष भगीरथ भट्टराई जो व्यक्तिको नाम मैले लिइरहेको छु, यी ठग व्यक्तिले जम्मा जम्मी 17 जनालाई 5 जनालाई जापान लाने, त्यस पछाडि बाँकी 12 जनालाई रोमानिया लाने भन्दै ठगेका थिए र यतापट्टि हुनुहुन्छ जापान जाने भनेर सपना बोक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ एकजना उमेरले अलिकति पाएको देख्नुहुन्छ। तपाईँ जापान जान लाग्नु भएको थियो कि तपाईँ को को छोरी जापान पठाउन आँट्नु भएको थियो?
होइन, मेरो छोरी चाहिँ, छोरी, हजुर हजुर हजुर,
तपाईँले भगीरथ भट्टराईलाई कति दिनुभयो?
2 लाख।
2 लाख दिनुभयो।
हजुर,
कसरी दिनुभयो? ब्याङ्किङ गर्नुभयो अथवा तपाईँले चाहिँ पैसा कसरी दिनुभयो त?
चेक दिएछ उसले 2 लाखकै। मैले चाहिँ जस्तो हातमा उसलाई दिएँ, उसले चेक लेखेर दियो, 2 लाखको दियो दियो।
चेक लेखेर तपाईँलाई दियो। अनि कुन मेन पावरबाट जान आँट्नु भएको थियो?
त्यो मेन पार त साइनबोर्डै थिएन तल होइन चोकमा। मेरो चाहिँ चिनजानको मान्छे पनि घरमै आयो, घरमै दिएँ, मेरै घरबाट।
कोठामा बसेर दिनुभयो। ए ल ठिक छ। यो तपाईँले के विश्वास गरेर के को आधारमा दिनुभयो भन्ने कुरो तपाईँलाई म सोध्दिनँ, यता सोध्छु उहाँहरूलाई होइन। तपाईँ पनि जापान जाने, कति महिनादेखि जापानको भिजा कुर्नु भएको छ?
हजुर, जापान जाने। म 8-9 महिना भयो अहिलेसम्म, अब 9 महिना भयो।
9 महिना भयो।
अब 3-4 महिनाभित्रमा चाहिँ हुन्छ भनेर भन्नुभएको थियो। अब कन्फर्मेसन पेपर 2-2.5 महिनामा आउँछ भन्ने खालको कुरा पनि राख्नुभएको थियो सरले।
कति लाख पैसा बुझाउनु भयो?
मैले 2,86,000 हो।
अनि जापान चाहिँ 2,86,000मा लाँदो रहेछ।
होइन, लान लागत चाहिँ 8 लाख रुपियाँ भन्नुभएको छ, अहिले चाहिँ त्यति लिनुभएको।
अनि तपाईँले कुन मेन पावरबाट जानु आँट्नु भएको थियो? भगीरथले तपाईँलाई कुन मेन पावरमा लग्यो त्यो थाहा छ तपाईँलाई?
होइन, त्यो बोर्डै थिएन, उहाँ सरले भने जस्तै अब बोर्ड भयो यो मेन पावर हो भनेर भन्न सकिन्थ्यो, त्यो बोर्ड नभएको कारणले भन्न सकिएन।
यो त तपाईँ हो, यसमा चाहिँ तपाईँले भगीरथले मलाई ठग्यो भन्दै गर्दा जबरजस्ती ठग्नु दिएको जस्तो लाग्दैन तपाईँलाई?
व्यक्तिलाई दिएको भनौँ न। अब जबरजस्ती ठग्नलाई दिएको त अब कसरी आफूले त त्यस्तो अब ठगिने गर्छ भनेर त दिएको त होइन।
अनि मेन पावर पनि थाहा छैन तपाईँलाई, कुन मेन पावरबाट लाने, कहाँबाट लाने, कसरी कुन प्रोसेसबाट लाने केही थाहा छैन।
अब
तपाईँले के को आधारमा पैसा दिनुभयो भन्ने कुरा हो कि?
होइन, उहाँले चाहिँ के भन्नुभयो भने अब मेन पावर पनि मै नै हो, अब सबै अब तपाईँ हामीले चाहिँ पहिले पनि प्रश्न गरियो, अब भाषा सासा सिक्नु पर्दो रहेछ सर, हामीलाई यो हुँदैन रहेछ भन्दा तपाईँहरूले भाषा सासा पनि केही सिक्नु पर्दैन होइन, त्यस्तो खालको कुरा गर्नुभयो। अनि अब त्यो म भएपछि भइहाल्छ सबै कुरा, म मिलाएर पठाउँछु भन्ने खालको कुरा गर्नुभयो।
उसको अनुहार नै जापान देख्नुभयो तपाईँले, विश्वास थियो गर्नु।
हजुर, अब जापानै देखियो भनौँ न।
ठिक छ। यतापट्टि एकजना युवा हुनुहुन्छ, उहाँ पनि, तपाईँ पनि जापान कति महिना भयो जापान कुर्नु भएको?
हजुर, जापानै हो। त्यही 8-9 महिना हो हाम्रो पनि, त्यति सँगै प्रोसेस गरेको।
आफ्नो सँगै तपाईँले प्रोसेस गर्नुभयो। अब मेरो प्रश्न सबैलाई एउटै हुन्छ, के को आधारमा तपाईँले पैसा दिनुभयो र आज म रुँदै हुनुहुन्छ कि मेरो पैसा खाइदियो भनेर?
हामी चाहिँ अब विदेश जाने भनेर चाहिँ दिएको हो। अब गाउँघरको छरछिमेकीमा अब यस्तो अविश्वास हुँदैन होला, विश्वासको आधारमा सबैजना अब छरछिमेकीले विश्वासको आधारमा दियो,
यो भगीरथ भन्ने मान्छेलाई तपाईँले विश्वास गर्नुभयो, छिमेकी आफन्त त केही पर्दैन, नेता पनि हो फेरि माओवादीको।
विश्वास गरियो, छिमेकी हो, पर्दैन हो। हजुर,
तपाईँ कुन पार्टीको?
म त एमाले हो।
एमाले हुनुहुन्थ्यो, माओवादीले ठगिदियो।
हजुर, ठगिदियो,
मान्छे अब तपाईँहरूलाई यसरी ठग्दै गर्दाखेरि तपाईँहरूले यता मुद्दा मामिला पनि गर्नुभयो, प्रशासनमा पनि तपाईँहरू गइसक्नु भएको छ।
गइसक्यो।
अब तपाईँहरूले न त समाउने ठाउँ छ न त टेक्ने ठाउँ छ, तपाईँहरूको के गर्ने भन्ने स्थितिमा अहिले दोधारमा हुनुहुन्छ।
हजुर, दोधारमा छौँ अहिले, ठगिसक्यो।
तर जे होस् भगीरथले तपाईँलाई ठगिदिइसक्यो। कति ठगियो तपाईँको?
मेरो त 1.50 हो, ठगिसक्यो, गइसक्यो, सकियो।
1.50 ठगिदिइसक्यो। पैसा दिनुभयो, खाए, अगाए, गए, सक्यो।
अब
मान्छे यति यो कुरा तपाईँलाई थाहा थिएन। मैले चाहिँ विदेश जाँदैछु भने कुन मेन पावरबाट जाँदैछु, यति कुरा यो मेन पावर कुन हिसाबले मैले मेरो प्रोसेस भइराखेको छ, यो विषयमा अवेर हुनुपर्छ भनेको तपाईँलाई थाहा थिएन?
थाहा त थियो, तर पनि अब गाउँघरको छिमेकीको आधारमा चाहिँ यस्तो नहोला भन्ने हिसाबले चाहिँ हामीले गरियो, विश्वासको आधारले हो।
विश्वासले डुबायो, विश्वासले डुबायो नि है।
हजुर विश्वासले हो।
दर्शक यतिखेर हामी देखाइराखेको छौँ, हो यो एउटा सारा नेपालीको यो बाध्यता पनि हो। फेरि जुन उहाँले मैले यो उहाँलाई प्रश्न गर्दैछु के को आधारमा दिनुभयो भन्ने कुरा मैले गर्दै गर्दा यो एउटा बाध्यता हो। नेपालीहरूको विदेश जानु रहर होइन, तर बाध्यता हो। त्यही बाध्यताको मजबुरीको फाइदा उठाएर यस्ता ठगहरू जो चाहिँ हाम्रै घर छिमेकमा आफ्नै अँगालोमा आफ्नै टेबलमा खाएर बसिरहेका हुन्छन्, त्यस्ता व्यक्तिहरू हुन् जसले ठग्छन्। अब म यतापट्टि जाँदैछु, उहाँहरू पीडित युवाहरू हुनुहुन्छ, अब पनि उहाँहरूसँग कुरा गर्छु। तपाईँ कहाँ जान आँट्नु भएको थियो?
म रोमानियाको लागि हो सर।
रोमानिया।
हजुर।
यो रोमानिया जानुको लागि के योग्यता चाहिँदो रहेछ?
योग्यता केही नचाहिने रहेछ, त्यही अलिअलि यसो 2-4 क्लास पढ्यो भने हुने रहेछ।
पैसा दिए भइहाल्ने यो भगीरथले भन्दा चाहिँ।
हजुर, भगीरथले। हजुर, त्यस्तो हो।
योभन्दा अगाडि विदेश जानुभएको थियो?
विदेश अरू देशतिर गइयो, खाडीतिर गइयो, तर
खाडी जाँदा त यो खाडी जानुभन्दा सजिलो मान्छेले बाटो देखायो तपाईँहरूलाई,
हजुर यो कस्तो भयो भने अब उहाँ भनेको हाम्रो गाउँको नजिकैको दाइ नेता पनि, फेरि उहाँ यसो हाम्रो चुलाचुली हाम्रो आइतबारे बजारमा यसो मेडिकल सेन्टर खोलेर बसेको, अनि हाम्रो प्रवासी सेवा समाजमा पनि उहाँले काम गरिराख्नु भएको मान्छे, अनि राम्रै दाइ अब सँगसँगै घुलमिल भइराख्ने दाइ अब ठिकै राम्रै गर्नुहुन्छ होला भनेर चाहिँ काम गरियो।
नेता पनि, मेडिकल व्यवसायी पनि। ओहो, कति दिनुभयो तपाईँले रोमानियाको लागि?
मेरो त लगभग 1 साल हुन लाग्यो सर।
एक साल हुन आँट्यो। कति पैसा कति बुझाउनु भयो?
हजुर, पैसा मेरो 1 लाख रुपियाँ हो।
1 लाख रुपियाँ दिनुभयो।
हजुर,
के तपाईँले ह्यान्ड क्यास दिनुभयो कि
होइन उहाँले चेक दिनुभयो, यदि मैले हजुर हजुर त्यो दियो।
पैसा तपाईँले दिनुभयो? ब्ल्याङ्क चेक दियो। अनि त्यो चेक लगेर जानुभयो ब्याङ्कमा?
ब्याङ्कमा गइनँ, उहाँले भन्नुभयो तपाईँहरूको छिट्टै भइहाल्छ, आपत्ति पर्दैन, अब त्यस्तो 1-1.5 लाखमा हामीसँग त्यस्तो तलमाथि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। मैले अब आफ्नै गाउँको दाइ त्यस्तो आपत्ति नहोला भनेर मैले चाहिँ त्यतिकै छोडिदिएँ।
ठिक छ, तपाईँको विश्वासमाथि चाहिँ अब आज खेलबाड पनि भयो, बर्बाद पनि भइरहेछ।
हजुर, बर्बाद भयो। हजुर।
ठिक छ, तपाईँहरूसँग अहिले म जोडौँला। तपाईँ कहाँ जाने खोज्दै हुनुहुन्थ्यो?
म रोमानिया जानु।
रोमानिया। कति बुझाउनु भयो पैसा?
हजुर सर, मैले 1.50 बुझाएको, एकको चाहिँ मलाई ब्ल्याङ्क चेक दिएको छ होइन सर। अब त्यसमा भनेको
यो मान्छेले भगीरथले तपाईँलाई के भन्नु ठ्याक्कै भन्नु त?
मलाई भन्यो 7 महिनामा हुन्छ भन्नुभएको थियो होइन। 7 महिनामा भएन भने तपाईँको साउपिया चाहिँ म फिर्ता गर्छु भनेको छ। अब म सिधा सादा मान्छे, म 9 वर्ष म साउदी पनि बसेर आएको, अनि उहाँको अब यो उमेरमा जानु मन त थिएन, बाध्यतै हो होइन। अब जे हुनु यहाँ गर्छु भन्दाखेरि अब मेरो चाहिँ अब मेरो सपना अब पुरा भएन, साकार भएन, र पनि म अब बाध्यताले अब जान्छु भनेर 6.5 लाख उसले चाहिँ कबलेको लागत, तर मैले 1.5 लाख उसले वर्क पर्मिट पनि डुप्लिकेट पठाएको रहेछ। अनि त्यो डुप्लिकेट पठाएको वर्क पर्मिटमा चाहिँ उसले भिसा लागेको होइन, वर्क पर्मिट पठाउने बित्तिकै अब अरूले त भन्छ अरे अब 50,000 हुँदाखेरि अब एकैचोटि जाने बेला दिनुहोस् भन्छ अरे, तर हामीले चाहिँ गाउँकै मान्छे एउटा विश्वास भएर मर्दा पर्दा पनि
तपाईँको चाहिँ भिजा लागिसकेको? रोमानिया लाँदा तपाईँलाई कतिमा लाने भनेको थियो उसले? खासमा 6,50,000 जम्मा लाग्ने पैसा दिनुभयो।
मलाई 6,50,000 भन्नुभएको छ, लाग्ने 1.5 लाख मैले दिएको। हजुर, अनि उहाँले हो 1.5 लाख रुपियाँ मेरो गुम्यो होइन।
आज त्यही 1.5 लाख रुपियाँ।
त्यो गुमेको म मुस्किल भएन, त्यो गाउँ छरछिमेकी एक दिन देला दाइ, आफ्नै मान्छे हो, म एक दिन दिन्छु भन्छन्। अब भन्नुभएको त थियो, अब तर खै सम्पर्कविहीन हुनुहुन्छ होइन।
ठिक छ, ठिक छ, तपाईँसँग अहिले जोडिन्छ। यतापट्टि तपाईँ कहाँ जानु खोज्दै हुनुहुन्थ्यो?
म रोमानिया हजुर।
रोमानिया। तपाईँ योभन्दा अगाडि विदेश जानुभएको थियो?
म खाडी गएको थिएँ।
अनि कसरी पत्याउनु भयो यो भगीरथले चाहिँ यति सजिलैसँगले केही पनि गर्नु पर्दैन, पैसा दिए म मिलाइदिइहाल्छु भन्दा?
अब यो मान्छे भनेको हाम्रो छिमेकी हो, हेर्नुहोस् सर, हाम्रो छिमेकी हो।
हो,
छिमेकीलाई एउटा विश्वासको आधारले काम गऱ्यौँ हामीले, तर छिमेकीलाई विश्वास गर्नु हुँदैन रहेछ भन्ने कुरा आज प्रमाणित भयो।
आज त पीडामा हुनुहुन्छ नि त, रोएर यो मान्छे खोज्दै हुनुहुन्छ।
पीडामा छौँ हामी, खोज्दैछौँ हामी।
कति दिनुभयो पैसा?
पैसा 3 लाख रुपियाँ दिएको सर, क्यास बुझाएको।
3 लाख रुपियाँ क्यास बुझाउनु भयो। ओके, यतापट्टि तपाईँ रोमानियाको लागि जानु खोज्नु भएको थियो, कति बुझाउनु भयो पैसा?
म चाहिँ रोमानियाको लागि हो। हजुर हजुर, 1 लाख।
तपाईँलाई रोमानिया जानुको लागि के के गर्नुपर्छ, कति योग्यता चाहिन्छ, कस्तो खालका काममा जाने, के भनेको थियो?
योग्यता त साधारण भनेको थियो, अब यसो सेटिङमा लान्छु यताउता भनेर आशा छ।
रोमानिया जानुको लागि जिउँदो भए हुन्छ, अरू केही चाहिएन।
जिउँदो भए चाहिँ सबै सेटिङमा हुन्छ, 6 लाख रुपियाँमा लान्छु भनेर 1 लाख लग्यो।
ओहो, कहाँबाट लाने भनेको थियो, इन्डियाबाट कि नेपालबाट लाने?
नेपालबाटै भनेको थियो हामीलाई चाहिँ।
ओहो,
सबै काम हामी सेटिङमा गर्छौँ, काठमाडौँ गएपछि फ्लाइटमा एकैचोटि उड्नु मात्रै जाने भनेर आश्वासन दिएको।
सिधै पैसा दिए भइहाल्छ, सबै मिलाउने काम मेरो जिम्मा।
सब
ओहो, विश्वास गर्नुभयो।
विश्वास अब गाउँको।
यतापट्टि रोमानिया जाने तपाईँ त होइन नि?
मेरो चाहिँ छोरा हो।
ए छोरा हो, रोमानिया पठाउनु खोज्नु भएको थियो,
हजुर, अनि पैसो चाहिँ मेरो 1,60,000 रुपियाँ लिएको छ।
दिनुभयो 1,60,000 रुपियाँ भगीरथलाई दिनुभएको।
हजुर, अनि भगीरथ दिएको, त्यसमा प्रमाण केही पनि छैन, केही पनि छैन।
उसले पैसा दिएको प्रमाण केही छैन तपाईँको?
त्यो फोटो चाहिँ खिचिराखेको होला, अहिले छोरो फिदिमतिर गएको छ, फोटो चाहिँ खिचेको होला।
ओहो, ठिक छ, ठिक छ। तपाईँ रोमानियाकै लागि तपाईँलाई ठ्याक्कै भन्नुहोस् त, तपाईँ जस्तो युवालाई चाहिँ यो भगीरथले के भन्यो?
म पनि रोमानियाकै लागि। हजुर। अब के भन्यो भन्दाखेरि अब रोमानियाको डिमान्ड आएको छ, तपाईँहरूले पेस्नुहोस्। 6 महिना डिमान्ड देखाएन, आएको छ।
देखायो डिमान्ड यो आएको छ, देखायो?
अब पहिले पनि पठाएको भन्ने कुरो बुझियो होइन, 4-5 जना मान्छेहरू पठाएको भन्नेहरू सुनियो। सुनेपछि एउटा गाउँको भएपछि अब होइन अग्रज दाई अब पार्टीको पनि मान्छे, अब विश्वास गरेर हामीले पैसा दिने।
तपाईँहरू जति दिनुभयो, तपाईँ जतिको युवाले अहिले इन्टरनेटको जमानामा इन्टरनेटमा यो हानेर सर्च गरेर हेर्नुपर्छ, यो कुरो वैधानिकता छ कि छैन, अहिले त डुप्लिकेट पनि यसरी धेरै फ्रड हुन्छ भन्ने थाहा त थियो नि तपाईँलाई।
हजुर, यो विषयमा मलाई थाहा त थियो। थाहा हुँदाहुँदै पनि अब चेकहरू पनि गरियो, गर्दाखेरि देखाएन, देखाउँदाखेरि नदेखाउँदाखेरि उहाँमाथि प्रश्नहरू पनि गरियो। गर्दाखेरि के भन्यो भन्दाखेरि यो अहिले देखाउँदैन, तपाईँहरूको श्रम भएको छैन, श्रम भएपछि सबै डिटेल तपाईँहरूको आउँछ भन्ने कुरोहरू गर्यो।
कुन मेन पावर थाहा छैन,
अब त्यो मेन पावर त थाहा भएन। अब एउटा गाउँको छिमेकीको नाताले गर्दा विश्वासको गर्दाखेरि त्यही भयो।
विश्वासको नाताले गर्नुभयो। तपाईँ पनि रोमानिया जाने हो?
हजुर, रोमानियाको लागि हो।
रोमानियाको लागि तपाईँले दिनुभयो। ठ्याक्कै तपाईँको सम्पर्क सिधै भगीरथसँगै भएको हो?
हाम्रो पनि त्यस्तै अब छिमेकीबाटै नै भएको भनौँ न, अब दाईहरू पनि हुनुहुन्थ्यो, त्यसमै कन्ट्याक्ट भएको थियो हाम्रो, त्यस मार्फत नै हामी त्यहाँनिर कन्ट्याक्ट भएको।
तपाईँलाई के कति पढ्नुपर्छ अथवा के के काममा जाने भनेको थियो?
हामीलाई त्यस्तो केही पनि भनेन, बास अब दाईहरूबाट कन्ट्याक्ट भएको थियो, यसरी यसरी डिमान्डहरू हामीलाई भन्नु चाहिँ भन्यो, तर हामी गयौँ त्यहाँनिर, अब बुझी पनि हेऱ्यौँ हामीले, उसले भन्यो ए यो सबै कुरा म गरिहाल्छु, अब यसमा चिन्ता नगर्नु, तपाईँहरूले अब यो प्रोसेस गर्दाखेरि मलाई यति यति दिनु, त्यस पछाडि म आफै काम गर्छु भनेर त्यस्तो आश्वासन देखायो क्या हामीलाई चाहिँ।
सिर्फ तपाईँहरूको जिम्मेवारी भनेको पैसा दिने, सबै काम उसले मिलाइदिने, झोला बोक्ने, विदेश जाने, रोमानिया गइहाल्ने।
हजुर, हामीलाई चाहिँ त्यही आश्वासन देखायो। हामीलाई चाहिँ के भयो भने हामीले चाहिँ विश्वास गऱ्यौँ क्या धेरै, अब छिमेकी यहीँनिर हाम्रै अब चुलाचुलीभित्रकै मान्छे भनेर हामीले पनि अलिकति विश्वास गऱ्यौँ, अलिक धेरै गऱ्यौँ भनौँ न। अब अहिले यस्तो गरिरहेछ।
अहिले त आएर तपाईँले कति पैसा दिनुभयो?
अहिले मैले 1.5 लाख हो,
1.5 लाख रुपियाँ दिनुभयो। त्यो 1.5 लाख रुपियाँ बालुवामा पानी हाले जस्तो भयो।
पानी हालेको जस्तै भयो नि सर।
ठिक छ, तपाईँसँग म जोडिन्छु। तपाईँ सर यता आउनुहोस् त। जस्तै मैले हजुरलाई सोधेँ, यो सबैजना यतिजना 17 जना तपाईँहरू फस्नुभयो रोमानिया जाने, तपाईँ रोमानिया जाने हो नि त जापानको लागि?
होइन, म जापानको लागि। हजुर, मैले 190 हजार।
कति दिनुभयो अरे तपाईँले? जापानको लागि के गर्नु पर्दो रहेछ? भाषा सिक्नु नपर्ने, काम पनि के दक्षता पनि केही नचाहिने, सिधै पैसा दिए भइहाल्ने।
उहाँले भन्नुभयो त्यो काम सिक्नु पर्दैन, अहिले सिजनल भिसा खोलेको छ, तपाईँ 2 वर्षको, तपाईँहरूलाई 8.5 लाख रुपियाँ लागत लाग्छ, तपाईँहरूको काम 6 महिनाभित्र हुन्छ, म ग्यारेन्टी दिन्छु भन्नुभयो, गाउँठाउँको मान्छे भएर।
हो।
र लास्टमा
जस गाउँठाउँको दाइ मान्छे जिउँदो चाहिँ हुनुपर्छ, हिँड्नु सक्नु पर्यो, पुगाइहाल्छ जापान रोमानिया लगिहाल्ने भन्नु।
हजुर हजुर
यो पीडा तपाईँहरूले कहाँ कहाँ दिनु? यहाँ त यहाँ स्थानीय प्रशासनमा तपाईँले दिनुभएको रहेछ, यो एउटा निवेदन यहाँनिर छ, प्रशासनबाट पनि तपाईँहरूले के सुनवाई भएन भनेर एउटा गुनासो पनि गरिरहनु भएको छ। यो विषयमा पालिका जानुभयो,
हजुर, हामी पालिका गएको थियौँ, उहाँ पालिकामा पनि न्याय समिति हुनुहुँदो रहेछ, उहाँ पनि हजुर उहाँ पनि हामीले कुरा राख्यौँ।
न्यायिक समिति हुन्छ।
कुरा राख्दा उहाँहरू पानीमाथिको ओभानो भएर पन्सिनु भयो, उहाँहरूको उहाँ कार्यक्षेत्रमा पर्दैन भन्ने खालको कुरा गर्नुभयो। त्यही कारणले हामी प्रहरी चौकी आएको थियौँ।
अब ठ्याक्कै यो भगीरथलाई के भन्न चाहनुहुन्छ तपाईँ, ठ्याक्कै भन्नुहोस् त एकै शब्दमा।
उहाँलाई हामी भन्न चाहन्छौँ, तपाईँ हामीदेखि टाढा नहुनुहोस्, तपाईँ हामी गाउँठाउँको मान्छे, तपाईँलाई पनि हामी चाहिन्छ, हामी पनि तपाईँलाई चाहिन्छौँ, जति सक्दो चाँडो तपाईँ हाम्रो कन्ट्याक्टमा आइदिनु होला, हामीसँग सम्पर्क राख्नु होला भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ भगीरथलाई म्यासेज?
म चाहिँ भगीरथलाई मेरो चाहिँ मेसेज के छ भने तपाईँले इमान्दार साथले आएर जति लग्नु भएको छ, जतिजनाको हाम्रो लग्नु भएको छ पैसा, तपाईँले आएर तुरुन्तै फिर्ता दिनुहोस्। फेरि हामीले आइन्दा उपरान्त सिधा तरिकाले हामीले चाहिँ डाइरेक्ट खोज्नु नपरोस्, खोज्यो भने राम्रो हुँदैन, म चाहिँ त्यो भन्न चाहन्छु।
ठिक छ, ठिक छ। तपाईँ के भन्नुहुन्छ?
ठिकै हो त्यो। हाम्रो अब जति पनि पैसा लगाएको छ नि हामीलाई ठग जस्तै गरे पनि सम्पर्कमा फोन गर्दा उठाउनु पऱ्यो।
सम्पर्कमा आउनु पर्यो।
अनि जतिजना हाम्रो पैसा ठगेर उहाँले खानुभएको छ त्यो पैसा वापस गर्नु पऱ्यो र त्यति नै भनौँ न, ठिकै हो।
ठिक छ, ठिक छ। तपाईँ पनि हो नि, तपाईँ रोमानिया कि जापानको लागि?
हजुर, रोमानिया।
रोमानिया।
हजुर, 3 लाख।
कति बुझाउनु भयो हजुरले? 3 लाख बुझाउनु भयो।
हजुर
तपाईँहरूको कसरी के को आधारमा कसरी विश्वास गर्नुभयो कि भगीरथले हामीलाई चाहिँ पैसा दिएको आधारमा चाहिँ रोमानिया पुर्याइदिइहाल्छ?
सर, यो चाहिँ अब अलिकति अब हामीले चाहिँ अब दिमागले भन्दा पनि दिलले चल्यो, छिमेकी भयो होइन। छिमेकीको आधारमा अब उहाँ पनि अब नजिकैको थिए, नजिकैको आधारमा चाहिँ अब छिमेकीको आधारमा चाहिँ हामीले अब दिलले नै चलियो। अब ठिकै छ, भोलि गएर खेलवाड हुँदै गर्दैनन् होला, टाढोको भन्दा अब नजिकको भूत नै प्यारो हुन्छन् भन्ने कुरो आभास भएर चाहिँ हामीले त्यो दिएका थियौँ।
अब यो भगीरथजीलाई के भन्नुहुन्छ तपाईँ? ठ्याक्कै उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ।
अब हजुर, उहाँलाई म के भन्छु भने जुन तरिकाले उहाँले हाँसेर हामीबाट पैसा हासिल गरेर लानुभयो, पुनः हामीलाई पनि अब हामीले बोटमा पैसा फल्दैनन्। अब यो जमाना भनेको सर अब अहिले भनेको तपाईँको ठ्याक्कै मरुभूमिमा बरु खल्टा खन्दाखेरि पानी निक्लिन्छ होला, तर पैसा निकाल्न गाह्रो हुन्छन्। अब यस्तो समस्यामा पैसा उहाँलाई हामीले दिएका छौँ, जसरी हाँसेर हाम्रो हातबाट लानुभएको थियो, अब हाम्रो कार्य विफल भए पनि उहाँले चाहिँ हाम्रो पैसा रिटर्न गरिदिउन्, यही हाम्रो चाहना छन्।
दर्शक यतिखेर मैले तपाईँहरूलाई यो उहाँहरूको जापान र रोमानिया लाने भनेर चाहिँ जुन भगीरथले जसरी ठग्नुभयो, जसरी भगीरथज्यू तपाईँले उहाँहरूलाई जापान लाने र रोमानिया लाने जसरी ठग्नु भएको छ, उमेरले तपाईँ लगभग लगभग 60को बिचमा हुनुहुँदो रहेछ। तपाईँ जस्तो मान्छे, एउटा वृद्ध मान्छे र अलिकति उहाँहरूले जुन विश्वास तपाईँलाई गर्नुभएको छ, अहिलेसम्म उहाँहरूको कुरा तपाईँप्रति आक्रोशित हुनुहुन्न र उहाँहरूको चाहना भनेको तपाईँ आएर सम्पर्कमा आएर समन्वय गरेर कसरी हुन्छ यो समस्याको समाधान गरौँ भन्ने नै छ। र अझै पनि यो भिडियो हामीले बनाइरहँदा भोलिको दिनमा उहाँहरूले तपाईँलाई लिनुपर्ने कुनै पनि कदम उहाँले चाल्न बाध्य हुनुहुन्छ। निर्मम भएर बाध्य एउटा कदम चाल्नु बाध्य नबनाउनु होला। तपाईँले सम्पर्क गर्नुहोस्, तपाईँ आउनुहोस्, समन्वय गर्नुहोस्। आज हामी यति भन्छौँ र जति पनि प्रमाणहरू छ यहाँ मैले बोकिरहेको छु र उहाँहरूसँग प्रत्यक्ष पनि छ। र सँगसँगै दर्शक पनि जतिले भिडियो हेर्नुहुन्छ, यो व्यक्ति भगीरथ जसको फोटो हामीले स्क्रिनमा राखेको छौँ र स्क्रिनमा हामीले नम्बर दिएका छौँ, यो नम्बरमा हेरेर तपाईँहरूले यो भगीरथ भन्ने मान्छेलाई जहाँ भेट्नुहुन्छ हामीलाई सम्पर्क गर्नुहोला। र यो भिडियोलाई जति सक्दो तपाईँले सेयर गरेर धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनी जसले भगीरथलाई चिन्नुहुन्छ, जसले चिन्नुहुन्न त्यो व्यक्ति सामु पुग्ने गरी तपाईँले यस भिडियोलाई सेयर गर्नुहुन हामी अनुरोध गर्दछौँ। र यो भिडियोलाई आज हामी अन्त्य गर्दछौँ र विशेष गरी यसको नेक्स्ट के हुन्छ, भगीरथले यदि तपाईँले सम्पर्क गर्नुभएछ भने ठिक छ, यसको समस्याको समाधान तपाईँ आएर गर्नुहुन्छ भने यसमा कुनै दुई मत छैन। उहाँहरूले तपाईँलाई अझै पनि दायी मान्नु भएको छ, अझै पनि तपाईँको परिवारको इज्जत गरेर उहाँहरूले तपाईँलाई अझै पनि अनुरोधै मात्रै गर्नुभएको छ, आउनुहोस् मिलेर जाउँ, हिजो मिलेरै गएको अझै मिलेर जाउँ भन्दै हुनुहुन्छ। यति भन्दै गर्दा पनि तपाईँले यदि यस कुरालाई व्यवस्था गरेर तपाईँले आफ्नो ढङ्गले ठग्ने चोर भएरै तपाईँ हिँडिराख्नुभयो भने यसको प्रतिफल तपाईँले पक्कै पनि राम्रो भोग्नुहुने छैन भन्दै।